लेटाङ नगरपालिकाले अनौपचारिक क्षेत्रमा श्रम गर्ने 78 जना श्रमिकहरूको दुर्घटना बिमा गरिदिएको छ। बुधबार नगरपालिकाको सभाहलमा 78 जना श्रमिकका प्रतिनिधिलाई बोलाएर बिमालेख हस्तान्तरण गरिएको छ। नगर प्रमुख भूपेन्द्र कुमार लावती तथा बिमा कम्पनी आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीका प्रतिनिधि विष्णुप्रसाद पाण्डेले बिमामा आबद्ध श्रमिकका प्रतिनिधिलाई बिमालेख हस्तान्तरण गर्नुभयो। नगर प्रमुख लावतीले गत निर्वाचनको घोषणापत्रमा गरिएको प्रतिबद्धता अनुसार नगर क्षेत्रमा श्रम गर्ने श्रमिकहरूलाई सूचीकरण गरेर बिमामा आबद्ध गराएको जानकारी दिनुभयो। उहाँले श्रमिकहरूलाई नगरपालिकामा सूचीकृत हुन आह्वान गरेकोमा जम्मा 78 जना श्रमिक मात्र सूचीकृत भएकाले पहिलो चरणमा उनीहरूको बिमा गरिदिएको बताउनुभयो। नगरमा रहेका सबै श्रमिकहरूलाई सूचीकृत गरी बिमा गरिदिने योजना रहेको भए पनि 78 जना मात्र सम्पर्कमा आएको भन्दै उहाँले अन्य श्रमिकहरूलाई समेत सूचीकृत गर्न सबै जनप्रतिनिधिहरू लाग्नुपर्नेमा जोड दिनुभयो। नगर प्रमुख लावतीले अनौपचारिक क्षेत्रमा श्रम गर्ने श्रमिकहरूले समाजमा योगदान पुर्याइरहेको भए पनि उनीहरूको जीवधनको सुरक्षा नहुने भएकाले नगरपालिकाले कार्यविधि नै बनाएर श्रमिक सूचीकरण गरी बिमा गराउन थालेको जानकारी दिनुभयो।
घोषणापत्रमा मैले राखेको थिएँ कि हामीले जित्यौँ भने हामी सम्पूर्ण मजदुरहरूको चाहिँ सूचीकरण गर्नेछौँ, पञ्जीकरण गर्नेछौँ र एउटा बिमामा सम्पूर्ण मजदुरहरूलाई आबद्ध गर्नेछौँ भनेर लेखेका थियौँ। र 74मा मत नपुगेर त्यो घोषणापत्र पास भएन। अब त्यही कुरा फेरि 79मा आएर फेरि पनि त्यही उम्मेदवार चाहिँ फेरि भाग लिने मौका पाइयो, फेरि पनि त्यो घोषणापत्रमा राखियो। अब जितियो भने चाहिँ त्यो चाहिँ श्रमिकहरूलाई चाहिँ सूचीकरण गरिनेछ, पञ्जीकरण गरिनेछ, कार्यविधि बनाएर सम्पूर्ण मजदुरहरूलाई आपद विपद पर्दाखेरि सहयोग पुग्ने गरी त्यो बिमामा आबद्ध गरिनेछ भनेर घोषणापत्रमा राखेको थियो। र यो चाहिँ किन यो गर्नु जरुरी पर्यो भन्दाखेरि लेटाङ बजारमा एउटा हाम्रो गजेन्द्र खान लिम्बू, गजेन्द्र लिम्बू भन्ने साथी चाहिँ त्यहाँ एउटा काम गर्दा गर्दै यसरी चाहिँ सिलिङमा ठोक्दा ठोक्दै घोप्टिएर यसरी ठोक्दा ठोक्दै त्यो के खुस्केर लड्नुभयो, उहाँको डेथ भयो त्यहाँनिर। अब त्यत्रो लामो योगदान गरेको मान्छेलाई उद्धार गर्नलाई सरसहयोग गर्नुपर्ने, गाउँभरि हिँड्नुपर्ने, त्यो दृश्यले चाहिँ मलाई चाहिँ एकदमै चाहिँ लज्जित बोध पनि भयो त्यहाँनिर, होइन। त्यत्रो लामो योगदान गरेको मान्छे बित्दाखेरि अब उहाँलाई कामबाट उठाउनुको लागि चन्दा उठाइहिँड्नुपर्ने, यो चाहिँ एउटा प्रतिनिधिमूलक घटना हो। आम मजदुरहरूको समस्या यस्तो छ। त्यसले गर्दाखेरि त्यसको कुरा चाहिँ अन्त्य होस् भन्ने हिसाबले जितेर आइसकेपछि धेरै छलफल गरियो, बिमा कम्पनीसँग छलफल गऱ्यौँ, हाम्रो जनप्रतिनिधि साथीसँग छलफल गऱ्यौँ, बल्ल बल्ल एउटा कार्यविधि बनाएर त्यो कार्यविधि पनि अझै अभ्यास गर्दै जाउँ, होइन। हामीले धेरैचोटि बसेर छलफल गरेका छौँ, त्यसलाई परिष्कृत गर्दै जाउँला। त्यस अन्तर्गत धेरैभन्दा धेरै मजदुरहरूलाई हामीले पञ्जीकरण गर्ने कोसिस गऱ्यौँ, पटक पटक सूचना निकाल्यौँ, पटक पटक अनुरोध गऱ्यौँ। तर हाम्रो नेपालीको बानी के छ भने अर्काले खोला तरिहेरोस्, त्यो खोलामा चिप्लेर झरेन भने म पनि तर्छु भन्ने हाम्रो चलन छ। त्यसले गर्दा जो जो 78 जनाले तपाईँहरू मजदुरका नेताजीहरूले अगुवाई गरेर 78 जनालाई आबद्ध गराउनु तपाईँलाई धन्यवाद। कुरा बुझाउनु गाह्रो छ है, तर अब बुझ्नुहुन्छ साथीहरूले। तपाईँले पनि अनुरोध गर्नुभयो सबै वडाध्यक्ष, कार्यपालिका सदस्य आफ्नो वार्डमा रहेका मजदुरहरूलाई, किनभने कसैलाई छुटाउने हाम्रो उद्देश्य होइन, धेरैभन्दा धेरै मजदुरहरू यसमा आबद्ध हुनुहोस्, बरु त्यसको लागि आवश्यक पर्ने हामीले बजेट कति एलोकेट गर्नुपर्छ हाम्रो तर्फबाट, त्यो हामी गर्छौँ, भनिरहेका छौँ। तैपनि हामीले मजदुर साथीहरूलाई कुरा बुझाउन सकेका छैनौँ। त्यसको लागि अब मजदुर नेताजीहरूलाई पनि अनुरोध छ, अलिक छलफल गरौँ, ओरिएन्टेसन गरौँ र धेरैभन्दा धेरै मजदुर साथीहरूलाई यसमा आबद्ध गरौँ, ताकि अन्य पालिकाको लागि पनि एउटा उदाहरणीय बन्न सकोस्। लेटाङ नगरपालिकाले पनि मजदुरको क्षेत्रमा एउटा यो काम गर्यो भन्ने एउटा चाहिँ सन्देश गरे अरू पालिकाको मजदुरहरूले पनि लाभ लिन सक्दछ। नगरपालिकाले गर्दा हुँदो रहेछ त, लेटाङमाले गर्दा अरूले किन हुँदैन? सबै मजदुरहरू सुरक्षित रहने एउटा राम्रो उपाय हो भन्ने उद्देश्यले यो अगाडि बढाएको।
कार्यक्रममा बोल्दै श्रमिकका प्रतिनिधि श्याम मास्की मगरले नगरपालिकाले श्रमिकहरूलाई सूचीकृत गरेर बिमा गरिदिने ज्यादै राम्रो कार्यक्रम ल्याएको भए पनि सबै श्रमिकहरू सम्पर्कमा नआएको बताउनुभयो। उहाँले आगामी दिनमा सबै वडाका श्रमिकहरूलाई जोड्ने गरी पहल गर्ने बताउँदै बिमा गरिदिएकोमा नगरपालिकालाई धन्यवाद दिनुभयो। उहाँले नगरपालिकाले श्रमिकहरूलाई सिपमूलक तालिम समेत प्रदान गरेको भन्दै खुसी व्यक्त गर्नुभयो।
एकदम खुसी, धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ अब यहाँ सायद सबै वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, हामीले सबै वार्डको मजदुरहरूलाई समेट्न सकिरहेको छैनौँ। हामीले खबर चाहिँ गरेका हौँ, तर अब साथीहरूले नसुनिदिनु भएको कि बा के हो, तर हामीलाई यसले गर्दा त धेरै सहयोग गर्छ नि त। अब भोलि गएर काम गर्दा त केही हुन्छ भनेर त ग्यारेन्टी भन्न सकिँदैन। जस्तै मेरो साइडमा काम गर्दा एउटा भाइ चार तलाबाट खस्यो, अब त्यतिखेर त यस्तो केही पनि थिएन। अब चाहिँ त्यस्तो केही भयो भने अब हामीले त केही राहत भयो भन्ने महसुस गरेको छौँ।
र पनि म के भन्न चाहन्छु भने जब यसो अरू वार्डहरूको जस्तै 2 नम्बर, 7 नम्बर, अब 5 नम्बर, 5 र 4मा त अलिअलि साथीहरू हुनुहुन्छ, तर 2 नम्बरको, 3 नम्बरको र यता 7 नम्बरको त्यहाँ मजदुर साथीहरू 1 नम्बरबाट पनि सायद छैन नै।
एक नम्बर पनि छैन।
उहाँको मजदुर साथीहरूले पनि हाम्रो क्युपेक भन्ने एउटा संस्था छ, त्यहाँ सम्पर्क राखेर उहाँहरूले पनि क्युबे कार्ड बनाएर हामीलाई सम्पर्क गर्नु भने हामीले पनि नगरमा हामी यति यहाँको साथीहरू पनि नयाँ हुनुहुन्छ भनेर उहाँहरूलाई पनि हामी समेट्ने थियौँ। तर सबै साथीहरू नहुँदा अब हिजो अस्ति एउटा तालिम भइरहेछ, साह्रै राम्रो तालिम भएको छ। दमकको एकजना टिचरले पढाउँदै हुनुहुन्छ। मैले 2 नम्बरको साथीहरूलाई पनि एउटा लगाउँ भने अनि यता अरू अरू वार्डको साथीहरू भन्दा उहाँहरू आउनु नै भएन। तर अहिले केही नभएर मैले 5जना 9 नम्बरको साथीहरू लगाएर त्यहाँ हामीले तालिम गरिरहेको छौँ। धेरै राम्रो पढाइरहनु भएको छ होइन। अब त्यसमा पनि नगरले फोकस गरेको धन्यवाद नै भन्नुपर्छ। आगामी दिनमा पनि अझ मजदुरको लागि नगरपालिकाले धेरै राम्रो काम गरिदिनुहुन्छ भन्ने आश पनि राख्दै अब यो बिमा गरिदिनु भएको छ, कम्पनीलाई पनि धन्यवाद, नगरपालिकालाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस्तै बीमा कम्पनी आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीका प्रतिनिधि विष्णुप्रसाद पाण्डेले बीमा कार्यक्रम अन्तर्गत श्रम गर्ने क्रममा मजदुर घाइते भएमा 1 लाखसम्मको खर्च बीमाबाट भुक्तानी दिने र श्रम गर्ने क्रममा मजदुरको ज्यान गएमा 7 लाख रुपियाँसम्म भुक्तानी दिने जानकारी दिनुभयो। उहाँका अनुसार बीमा रकम दाबी गर्नका लागि सम्बन्धित पक्षले घटना भएको 7 दिनभित्र बीमा कम्पनीलाई जानकारी गराउनु पर्नेछ।
कुनै दुर्घटना भयो, दुर्घटनाको कारणले उपचार गर्नु पर्यो भने त्यसको लागि 1 लाख रुपियाँसम्मको उपचार खर्च र भवितव्यको सन्दर्भमा 7 लाख रुपियाँको बिमा चाहिँ हामीले सुरक्षित गरेका छौँ। त्यस अन्तर्गत अलिकति अरू पनि नियमहरू छन्, अलिकति विस्तृतमा त्यो बिमा लेखमा लेखेको हुन्छ। त्यो अब दुर्घटना भएर अङ्गभङ्ग हुँदा कति पाइने, अनि पूर्ण अशक्तता भन्छ, अनि अशक्तता त्यसको आधारमा पनि त्यसमा बिमाको तर्फबाट भुक्तानीहरू छन्। तर हामीले संक्षेपमा बुझ्नुपर्ने कुरा चाहिँ के भने उपचारको लागि 1 लाख रुपियाँसम्मको सुरक्षित छ र भवितव्यको लागि 7 लाख रुपियाँसम्म चाहिँ मजदुरको बिमा सुरक्षित गरिएको छ।
1 लाखभित्र पनि के
छैन सर, 1 लाख रुपियाँसम्म चाहिँ उपचार गर्न पाइयो र त्यो उपचारमा पनि कस्तो भने दुर्घटना भएरै हुनु पर्यो, सामान्य उपचार गर्न हामीले पाइएन। जस्तो हामी सामान्य रूपमा जचाउन हस्पिटल जान्छौँ, यो चाहिँ म ओपिडीमा जान्छु भने पाइएन। अगाडि दुर्घटना भन्ने शब्द चाहिँ जोडिएको हुनु पर्यो। र हामीले कुनै पनि दुर्घटना भयो भने त्यसलाई 7 दिन नखटाइकन निवेदन, लिखित रूपमा निवेदन नगरपालिकाको तर्फबाट पनि आउनुपर्छ मेयर साहब, होइन? अनि त्यसो भयो भने हामीलाई भोलि भवितव्यमा काम गर्न सहज पनि हुन्छ र सजिलो पनि हुन्छ। किनभने बिमाले पैसा दिँदैन भन्ने एकदम बदनामी छ क्या। अब यस्तै यस्तै कुराहरूले गर्दाखेरि बदनामी कमाइरहेको छ, त्यो नगरौँ। हाम्रो तर्फबाट पनि हामी कुनै कसर बाँकी राख्दैनौँ। यति जानकारीको कुरामा, सूचनाको कुरामा चाहिँ दिनुभयो भने हामीलाई पनि काम गर्न सहज हुन्छ।
लेटाङ नगरपालिकाले यसपटक 78 जना श्रमिकको 5 करोड 46 लाख रुपियाँ बराबरको बीमा गरिदिएको जनाएको छ। नगर क्षेत्रमा विभिन्न विकास निर्माणमा काम गर्ने मजदुरहरूका लागि नगरपालिकाले सञ्चालन गरेको बीमा कार्यक्रमको चौतर्फी प्रशंसा गरिएको छ।